माननीय सभामुखज्यू, अस्ति भदौ 3 गते चीन सरकार र भारत सरकारको बीचमा भएको नेपाली भूमिलाई प्रयोग गरेर गर्ने गरी व्यापार सम्झौता गरिएको कुराका विपक्षमा नेपाल सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले चिनिया राष्ट्रपति र स्वयं भारतका प्रधानमन्त्री समक्ष नेपाली राष्ट्रियताको पक्षमा नेपाली भूमिको रक्षाको सन्दर्भमा स्पष्टताका साथ आफ्नो नेपाल सरकारको तर्फबाट अडान राख्नुभएको छ। त्यसको निम्ति सम्माननीय प्रधानमन्त्रीलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ र नेपालको भूमि मिच्ने अधिकार ठुला राष्ट्र भएको हिसाबले छैन र त्यसका निम्ति त्यसका विरुद्धमा सम्पूर्ण नेपालीहरू एकजुट हुनुपर्छ र त्यो एकजुट भइरहेको अवस्था पनि छ। त्यस हिसाबले हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। सभामुख महोदय, अस्ति भर्खरै विस्तार भएको मन्त्रीमण्डलमा थप मन्त्रीज्यूहरूले थप जिम्मेवारी प्राप्त गर्नुभएको छ। म सबै मन्त्रीज्यूहरूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु र नागरिकहरूको अपेक्षा अनुसार आफूलाई क्रियाशील गराउँदै प्रदेशको समृद्धिको निम्ति यहाँहरू लाग्न सक्नुहोस्, त्यो शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। अर्को कुरा, म सभामुखज्यू मार्फत हामीले कृषिसँग सम्बन्धित धेरै कुराहरू गर्दै आइरहेका छौँ, चाहे त्यो सङ्घीय सरकारको सदनमा कुरा गर्नुहोस् या प्रदेश संसदमा सरकारको कुरा गर्नुहोस्। किसानहरूले मल बिउ बिजन प्राप्त गर्ने सन्दर्भमा धेरै कष्ट बेहोर्नु परिरहेको छ। प्रदेश सरकारको तर्फबाट विशेष पहल होस्, बरु अनुदान घटाउँ, मलको सङ्ख्या बढाउँ न। हामी अनुदानमा प्राप्त भएको मल पनि दिन नसक्ने, पर्याप्त मल पनि उपलब्ध गराउन नसक्ने, यो स्थितिबाट हामी बाहिर निस्किनुपर्छ। अहिले किसानले 2500 3000 तिरेर मल त कालो बजारमा किनेकै छन्। त्यस कारणले गर्दाखेरि सरकारको तर्फबाट अनुदानलाई घटाउँ, मलको सङ्ख्या वृद्धि गरौँ। त्यसो हुन सक्यो भने हामीले किसानहरूले बेहोर्दै आएको समस्या समाधान हुन्छ भन्ने लाग्छ। अर्को कुरा, बिउ बिजनमा पनि समस्या छ। आज किसानहरूले लगाएको मकै, धान, कोदो लगायतका बिउ बिजनहरूमा मकै पर्याप्त नफल्ने, राम्रोसँग नफल्ने, छिटो कुहिने, विभिन्न खालका रोग किराहरू लाग्ने र त्यसको निम्ति पनि कीटनाशक औषधिहरूको फेरि थप प्रयोग गर्नुपर्ने जुन समस्या छ किसानको, त्यसको निम्ति म सभामुखज्यूको माध्यमबाट कृषि मन्त्रीज्यूलाई र सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। त्यसको निम्ति विशेष पहल कदमी होस् र त्यो गर्न जरुरी छ। त्यो सँगसँगै हामीले विगतमा निर्माण गरेका कैयन ठुला पूर्वाधारहरू अघि पनि कुरा उठिसकेको छ, चाहे त्यो धुलो दुध बनाउने कारखानाको कुरा गर्नुहोस्, चाहे चिस्यान केन्द्रको कुरा गर्नुहोस्, चाहे कबड हलको कुरा गर्नुहोस्, चाहे रङ्गशालाको कुरा गर्नुहोस्, हामीले वा ठुला पूर्वाधार सडकको कुरा गर्नुहोस्, हामीले त्यो निर्माण थालनी गरिरहँदाखेरि त्यसको उपयोग, त्यसका माध्यमबाट नागरिकहरूलाई हुने फाइदाको विषयमा छलफल गऱ्यौँ कि गरेनौँ? आज धुलो दुध उत्पादन गर्ने कारखाना जो हामीले आधा अर्बभन्दा बढी खर्च गरेर लगानी गरेर त्यो निर्माण गऱ्यौँ, त्यसको उपयोगिता, त्यसले नागरिकमा पार्ने प्रभाव वा आम्दानीका स्रोतमा वृद्धि गर्ने कुराहरू हुन सक्यो कि सकेन? यसको कार्य सञ्चालनमा आजसम्म कार्यविधि बन्न सकेका छैन, त्यो किन बन्न सकिरहेको छैन? त्यसै गरी कबड हल सञ्चालनको निम्ति कैयन ठाउँमा अस्तव्यस्त अवस्था छ, चिस्यान केन्द्र सञ्चालनमा आउन सकेका छैन, त्यसको कार्यविधि बनाएको छैन, जसले गर्दा स्थानीय तहमा हस्तान्तरण हुन सकिरहेको छैन। यो विषयमा छिटोभन्दा छिटो होस् भन्ने कुरा म सरकार समक्ष आफ्नो माग राख्न चाहन्छु। त्यो सँगसँगै अहिले यो बर्खाको समयमा विभिन्न रोगहरू, सरुवा रोगहरू, त्यसै गरी अरू रोगहरू फैलिरहेको छ, फैलिने सम्भावना छ। त्यसको निम्ति स्वास्थ्य मन्त्रालयका माध्यमबाट आवश्यक भ्याक्सिनहरू, आवश्यक औषधि उपचारहरू र जनशक्तिहरूको पर्याप्त व्यवस्थापन गरियोस् भन्ने कुरा राख्न चाहन्छु। हाम्रो पहाडी जिल्लाहरूमा रेबिजबाट हुने, कुकुरको टोकाइबाट लाग्ने रेबिज रोगको भ्याक्सिन पर्याप्त मात्रामा पुग्न सकिरहेको छैन, जसको कारणले गर्दाखेरि कुकुरले टोकेपछि मान्छेहरू काठमाडौँ जानुपर्ने, टेकु नै पुग्नुपर्ने जुन खालको अवस्था छ, यसलाई व्यवस्थित गरियोस् भन्ने कुरा राख्न चाहन्छु। त्यो सँगसँगै एचआइभी एड्सबाट सङ्क्रमित भएका कैयन मान्छेहरू आज कहाँ छन्, के गरिरहेका छन्?
एचआईभी सङ्क्रमितबाट जन्मिएका बच्चाहरू युवा अवस्थामा पुगिसकेपछि तिनको रोजगारी, तिनको सुरक्षा र तिनले समाजमा पार्न सक्ने प्रभावको विषयमा हामीले छलफल गरिरहेका छौँ कि छैनौँ, त्यसको निम्ति उचित ध्यान दियोस्, जसले गर्दा सङ्क्रमितहरूले उपचार नपाउने, आवश्यक स्वास्थ्य सरसल्लाह नपाउने र उनीहरूले प्रयोग गर्ने औषधिहरू पर्याप्त रूपमा नपाउने जुन खालको समस्याहरू छन् त्यसलाई ध्यान दिनुपर्छ र त्यसले समाजमा पार्ने जोखिम जुन सङ्क्रमित युवाहरू विभिन्न ठाउँमा उसलाई निगरानीमा नराख्दाखेरि त्यसबाट प्रभाव पर्न सक्ने जोखिमहरूको विषयमा हामीले थप छलफल गरेर त्यसको निम्ति रिहाब सेन्टरहरू राख्नुपर्नेहरूको अथवा त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ यो कुरातर्फ सरकारको ध्यान जाओस् भन्ने कुरा म राख्न चाहन्छु। त्यो सँगसँगै हाम्रो जिल्लामा गएको सरकारको पालामा त्यसपछि अस्ति भर्खरै पनि बजेटको बेलामा प्रदेश अस्पताल बनाउने भनेर मन्थली लगायतको 5वटा अस्पताललाई प्रदेश अस्पताल बनाउने कुरा भएको थियो। म एउटा डाटा यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। हाम्रो प्रदेश सरकारको प्रदेश अस्पताल रामेछापमा छ, पुरानो सदरमुकाममा। त्यहाँको वर्षभरिको आम्दानी करिब करिब यो उसहित हाम्रो चाहिँ अनुदानसहित गर्दाखेरि जम्मा जम्मी 1.5 करोड जति छ। तर त्यही जिल्लामा मन्थलीमा रहेको सदरमुकाममा रहेको मन्थली अस्पतालको आम्दानी वर्षको करिब करिब 4 करोड छ इन्सुरेन्स सहित गर्दाखेरि। भनेपछि बिरामीको चाप वा बिरामीको अवस्था र त्यसबाट हुने आम्दानीको स्थिति हेर्दाखेरि पनि त प्रदेश अस्पताल बनाउनु उपयुक्त रहेछ नि त। हामीले बनाइरहेको प्रदेश अस्पतालले उचित व्यवस्थापनसहित काम गर्न नसकिरहेको अवस्था र बनाउने प्रस्ताव गरिएको अस्पताल अगाडि नबढिरहेको अवस्था छ। त्यसको निम्ति छिटोभन्दा छिटो प्रक्रिया अगाडि बढोस् यो माग राख्न चाहन्छु। त्यसै गरी अरू थुप्रै कुराहरू जस्तो महालेखा परीक्षकको कार्यालयबाट प्राप्त हाम्रो सुझावहरूलाई व्यवस्थित गरेर हाम्रो चालु खर्च घटाउनको निम्ति हाम्रो मन्त्रालयको सङ्ख्या घटाउने हो कि वा अनावश्यक अरू क्षेत्र सङ्घ संस्थाहरू छन्, हाम्रा थुप्रै संरचनाहरू छन्, त्यसलाई व्यवस्थित गर्नुपर्ने जरुरी छ। त्यसको निम्ति सरकारको ध्यान जाओस्। यिनै कुराहरू यहाँहरूको बिचमा राख्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।